हुन्छ, फेरि पनि सबैजनालाई जय मसीह। म लालमाया तामाङ आचार्य र तपाईहरुको बीचमा एउटा छोटो वचनको खण्ड लिएर आएको छु। आशा छ यो वचनले तपाईहरुलाई केही मात्रामा उत्साह मिल्नेछ र हामी एस्तेरको पुस्तकबाट यहाँ हेर्नेछौँ र त्योभन्दा अगाडि तपाईहरुलाई केही प्रश्नहरू सोध्न चाहन्छु। आज हामी संसारमा जिरहेका छौँ हैन, विभिन्न उद्देश्यहरू लिएर हामी छौँ यस संसारमा र हामी के उद्देश्यको लागि छौँ यस संसारमा र हामी जन्मिनुको उद्देश्य के हो र त्यो उद्देश्य हामी कसरी पुरा गर्दैछौँ, यसको बारेमा आज हामीले के विचार गरेका छौँ त? हामी किन छौँ यस संसारमा? परमेश्वरले आज तपाईँ र मलाई के उद्देश्यको लागि यस संसारमा पठाउनु भएको छ? कहिले तपाईँले विचार गर्नुभएको छ? के तपाईँ अहिले जुन ठाउँमा हुनुहुन्छ, के तपाईँले आफ्नो जीवनबाट परमेश्वरको सेवा र सुसमाचारको कामहरू गरिराख्नु भएको छ? के तपाईँले आफ्नो सेवाको क्षेत्रमा हिँड्दै गर्दाखेरि, सुसमाचार सुनाउँदै गर्दाखेरि, आफ्नो मिनिस्ट्री, आफ्नो सेवकाई गर्दाखेरि कहिले बलिदानिक र जोखिमपूर्ण कदमहरू तपाईँले चाल्नु भएको छ? प्रभुको सेवामा बलिदानिक जीवन र जोखिमपूर्ण जीवनहरू हामीले चाल्नु आवश्यक छ। र आज तपाईँहरूको बीचमा म एस्तेरको पुस्तकबाट केही उत्साह दिन चाहन्छु कि हामी संसारमा, यस संसारमा छौँ र संसारमा रहनुको उद्देश्य र यस संसारमा रहँदाखेरि हामीले कस्तो प्रकारको कदमहरू चालेका छौँ त आज, र यसको बारेमा बाइबल धर्मशास्त्रले के भन्छ हामी हेर्नेछौँ। एस्तेरको पुस्तक 4 अध्यायको 12 देखि 17 पदमा हामी पढ्नेछौँ। यहाँ यसरी लेखेको छ, तर जब एस्तरले उनको कुरा भनेको कुरा मोर्दकैलाई सुनायो, तब उनले एस्तर कहाँ यही जवाब भनी पठाए, यो नसोच कि तिमी राजमहलमा भएकाले सबै यहुदीहरूमध्ये तिमी मात्रै बाँच्नेछौ। यस्तो बेलामा तिमी चुपै लागि बस्यौ भने यहुदीहरूका निम्ति सहायता र छुटकारा अरूबाटै आउनेछ, तर तिमी र तिम्रा पिताको घराना चाहिँ नष्ट हुनेछ। सायद तिमी यस्तै समयको निम्ति नै राजपदमा पुगेकी हौ कि? तब एस्तरले मोर्दकैको यस्तो जवाब पठाइन्, गएर सुसनमा भेटाएका जति सबै यहुदीहरूलाई मेरो निम्ति उपवास बस्न भेला गर्नुहोस्। 3 दिन र 3 रातसम्म न त खानेकुरा खानुहोस् न पानी पिउनुहोस्। म र मेरा चाकर्नीहरू पनि तपाईँहरू जस्तै उपवास बस्नेछौँ। त्यसपछि कानुनको विरुद्धै भए पनि म राजा कहाँ जानेछु, यदि मेरो नाश हुन्छ भने पनि होस्। हामी अलिकति अगाडिको खण्डलाई हामी हेरौँ र अलिकति हामी एस्तरको बारेमा चर्चा गरौँ र एस्तर कसरी रानी भइन् भन्ने बारेमा हामी अलिकति हेर्नेछौँ। त्योभन्दा अगाडि हामी एस्तरको पुस्तक 1 अध्यायमा का केही घटनाहरूलाई हेर्छौँ भने त्यहाँ अहासुरस राजाको बारेमा बताएको छ र अहासुरसको चाहिँ त्यस बेला उहाँको रानी चाहिँ वस्ती हुनुहुन्थ्यो र त्यहाँ विभिन्न घटनाहरू छन् हैन। मोर्दकैले राजालाई मार्ने षड्यन्त्रहरू गरेको, अनि त्यस पछाडि वस्ती चाहिँ रानी पदबाट चाहिँ पदच्युत भएको कुराहरू चाहिँ हामी त्यहाँ भेट्टाउँदछौँ। र तपाईँहरूको बिचमा अलिकति भन्न चाहेको चाहिँ साँच्चै आज हामीले सेवकाईको क्षेत्रमा मिनिस्ट्री गर्दै गर्दाखेरि हामीले कस्तो खालको कदमहरू चालेका छौँ त? यहाँ एस्तरले चालेको कदमहरू हामीले अध्ययन गऱ्यौँ। 12 पददेखि 17 पदसम्म त्यहाँ कसरी एस्तर रानीले आफ्नो जातिहरूलाई बचाउनको लागि कस्तो प्रकारको कदमहरू चाल्नु भएको छ भनेर हामीले त्यहाँ हेऱ्यौँ। र के तपाईँहरूले पनि आज आफ्नो मिनिस्ट्रीमा आफ्नो सेवकाई गर्दै गर्दाखेरि के त्यो प्रकारको जोखिमपूर्ण कदमहरू तपाईँहरूले चाल्नु भएको छ त? हामी अलिकति यसलाई मनन गरौँ। प्रभुको सेवामा चाहिँ बलिदानिक र जोखिमपूर्ण कदम हामीलाई चाहिन्छ। जसले प्रभुको सेवाको निम्ति बलिदान गर्दैन, जोखिमपूर्ण कदम चाल्दैन, उसले चाहिँ साँच्चै नै हामी हेर्छौँ भने एउटा बलिदानिक सेवकाई चाहिँ गर्न सक्दैन। हरेकले प्रभुको सेवामा चाहिँ बलिदानिक र जोखिमपूर्ण कदमहरू चाहिँ चाल्नु पर्छ। र आफू कुन उद्देश्यको लागि जन्मेको हो त्यो कुरा बुझेर, जसरी एस्तरको जातिलाई जसरी जुन प्रकारको षड्यन्त्रमा मोर्दकैले राखेको थियो त्यो कुरा जब एस्तरले थाहा पाइन्, आफ्नो जातिलाई बचाउनको लागि उहाँले अनुरोध गर्नुभयो। जसरी आफू पनि उपवास बस्नुभयो र 3 दिन 3 रातसम्म उहाँ चाहिँ बिना खानेकुरा बिना पानी पिएर चाहिँ उहाँ उपवास बस्नुभयो। त्यसरी उहाँले आफ्नो जातिको लागि, आफ्नो जातिलाई बचाउनको लागि एउटा जोखिमपूर्ण कदम चाहिँ उहाँले चाल्नुभयो। एस्तर रानीले आफ्नो जातिलाई बचाउनको लागि चाहिँ उहाँ पुरा उपवास बस्नुभयो, 3 दिन 3 रातसम्म हैन। आफू मात्र नभएर आफ्नो चाकर्नीहरूलाई समेत अनुरोध गरेर उहाँ चाहिँ उपवास बस्नुभयो र त्यस पछाडि उहाँले एउटा कदम चाल्नुभयो कि आफ्नो जातिहरूलाई बचाउनको लागि। र हरेक आफूले कुन उद्देश्यको लागि जन्मेको हो त्यो बुझेर सेवाको निम्ति, कामको निम्ति एउटा बलिदानिक र जोखिमपूर्ण कदमहरू चाहिँ हामीले चाल्नुपर्छ। र त्यो अहिले नै हो समय। हामी समय भोलि छ, हामी भोलि गरौँला, भोलि कदम चालौँला भनेर बस्नुभन्दा पनि हामीले चाहिँ समय अहिले नै छ र सेवाको लागि चाहिँ हामीले आज नै कदम चाल्नुपर्छ र कदम उठाउनुपर्छ भनेर हामी चाहिँ अगाडि बढ्नु आवश्यक छ। र आज परमेश्वरले चाहिँ हामीलाई कुन ठाउँमा आफूले राख्नुभएको हो त्यो बुझ्नु पनि आवश्यक छ। जसरी एस्तर रानीले चाहिँ त्यो कुरा बुझ्नुभयो कि उहाँ चाहिँ परमेश्वरले उहाँलाई चाहिँ एस्तर रानीको नाम चाहिँ एस्तर चाहिँ रानी भनेर किन बनाउनु भयो भनेपछि त्यही दिनको लागि पनि हुनसक्छ। जसरी मोर्दकैले एस्तर रानीलाई भन्नुभयो ताकि तिमीलाई यही दिनको लागि नै परमेश्वरले चाहिँ तिमीलाई रानी बनाएको पनि हुनसक्छ, तिमी आफै नै चुप लागेर बस्यो भने उद्धार चाहिँ अरू कतैबाट आउन सक्छ भनेर मोर्दकैले चाहिँ एस्तरलाई अनुरोध गर्नुभएको थियो। र त्यस पछाडि चाहिँ एस्तर एकदम लागि परेर हैन प्रार्थना गरेर उपवास बसेर, आफू मात्रै उपवास नबसेर आफ्नो चाकर्नीहरूलाई समेत, आफ्नो काम गर्ने व्यक्तिहरूलाई समेत उहाँले उपवासको लागि चाहिँ अनुरोध गर्नुभयो र उहाँहरू सबैजना उपवास बसेर चाहिँ एउटा जोखिमपूर्ण कदम चाल्नुभयो। उहाँले आफ्नो पदको, आफ्नो जिम्मेवारीको उहाँले दुरुपयोग गर्नु भएन। आज हामी कतिपल्ट मिनिस्ट्रीको क्षेत्रमा हेर्छौँ भने अथवा काम गर्ने क्षेत्रमा हामी हेर्छौँ भने मानिसहरूले आफ्नो पदलाई, आफ्नो जिम्मेवारीलाई एकदम एकदम गलत तरिकाले चाहिँ उहाँहरूले प्रयोग गरिरहेको हामी देख्दछौँ। यो आज हाम्रो समाजमा भइरहेको एकदम ताजा घटना नै मलाई लाग्छ कि मानिसहरूले आफ्नो पदलाई चाहिँ म यो ठाउँमा छु होइन, म यो मान्छे हो, म हाकिम हो, म अगुवा, म पास्टर, त्यो प्रकारले आफूलाई चाहिँ प्रस्तुत गरिराखेको छ। तर हामीले चाहिँ परमेश्वरले आज हामीलाई नम्रतामा हैन सेवाको लागि चाहिँ बोलाउनु भएको छ। कुनै पनि हाम्रो पदलाई दुरुपयोग गर्न, पदलाई एकदम गलत तरिकाले प्रयोग गर्नको लागि होइन, तर हामीलाई दिएको जिम्मेवारीलाई असल प्रकारले चाहिँ पुरा गर्नको लागि चाहिँ परमेश्वरले तपाईँ र मलाई चाहिँ आज यस ठाउँमा, यस संसारमा राख्नुभएको छ। जसरी एस्तर रानीले आफ्नो त्यो रानी पदलाई चाहिँ दुरुपयोग गर्नु भएन, उहाँले एकदम नम्र भएर होइन आफ्नो सम्पूर्ण नोकर चाकर्नीलाई समेत उपवासको लागि अनुरोध गर्नु भएर उहाँ चाहिँ एकदम उपवास बसेर आफ्नो जातिको लागि, आफ्नो मानिसहरूको लागि चाहिँ क्रन्दनका साथ आफ्नो पुरा हृदय खोलेर आँसु झारेर उहाँले चाहिँ प्रार्थना र उपवास बस्नुभयो। र परमेश्वरले उद्देश्यसहित हरेकलाई जुन ठाउँमा राखेर जिम्मेवारी दिनुभएको छ त्यो कुरालाई बुझेर जोखिमपूर्ण कदम हामीले चाल्नुपर्छ। परमेश्वरले आज तपाईँ र मलाई कुन स्थानमा राख्नुभएको छ, कुन ठाउँमा राख्नुभएको छ, चाहे त्यो हाम्रो जबमा होस्, चाहे हाम्रो मिनिस्ट्रीमा होस् हैन, चाहे हाम्रो घरमा, जुनसुकै ठाउँमा परमेश्वरले तपाईँ र मलाई राख्नुभएको छ त्यो कुरालाई असल प्रकारले बुझेर, सही प्रकारले बुझेर, सही तरिकाले चाहिँ हामीले कदमहरू र जोखिमपूर्ण पाइलाहरू चाहिँ हामीले चाल्नुपर्छ, ताकि एकदम हतारमा विचार नगरिकन, प्रार्थना नगरिकन, उपवास नबसिकन होइन, तर एकदम शान्तिपूर्ण तरिकाले होइन, असल तरिकाले आफ्नो जिम्मेवारी के हो त्यसलाई सही प्रकारले बुझेर चाहिँ हामीले कदम चाल्नुपर्छ। जसरी एस्तर रानीले चाहिँ आफ्नो जातिहरूको लागि चाहिँ कदम चाल्नुभयो र आफूले पाएको जिम्मेवारीलाई गहन रूपमा लिएर कदम चाल्नुपर्छ। चाहे हामी अघि नै मैले भनिसकेँ, चाहे हामी अफिसमा होस्, जे जिम्मेवारी तपाईँ र मलाई दिएको छ, चाहे मण्डलीमा होस्, चाहे त्यो सानै हाम्रो बाहिर हामीले चप्पलहरू मिलाउने होइन, र्याकमा चप्पल मिलाउने जिम्मेवारी मात्रै किन नहोस् होइन, जे सानोभन्दा सानो कुरा पनि आज हामीले एकदम इमान्दारीका साथ हामीले चाहिँ गर्नु आवश्यक छ। जसले इमान्दारीका साथ आफ्नो जिम्मेवारीहरूलाई वहन गर्छ, आफ्ना जिम्मेवारीहरूलाई प्रयोग गर्छ र मानिसहरूको लागि उसले दिलो ज्यानले सेवा गर्छ भनेपछि परमेश्वरले चाहिँ साँच्चै नै उसको जीवनमा चाहिँ आशिष प्रशस्त गरिकन पठाउनुहुन्छ। र आफ्नो जिम्मेवारी पुरा गर्नलाई बहाना बनाएर पछि हामी कहिले पनि हट्नु हुँदैन। हामीले जुन जिम्मेवारी, जुन कुरा तपाईँ र मलाई दिएको छ त्यसमा चाहिँ मलाई यस्तो भयो, मैले गर्न सक्दिनँ, यो मेरो लागि होइन, होइन यो फलानालाई गर्न दिनुहोस्, फलानाले गर्न सक्छ भनेर होइन। जुन जिम्मेवारी तपाईँ र मलाई दिएको छ त्यसमा चाहिँ एकदम इमान्दार भएर हामीले चाहिँ कुनै पनि बहाना बनाएर होइन, मैले सक्दिनँ भनेर होइन, तर म गर्छु, यो सेवा हो, प्रभुको लागि गर्छु भनेर हामी एकदम साँचो हृदय खोलेर चाहिँ हामीले गर्नु आवश्यक छ। जसरी एस्तर रानीले आफ्नो पुरै हृदय खोलेर आफ्नो नोकर चाकर्नीलाई समेत अनुरोध गरेर चाहिँ उहाँले उपवास बसेर आफ्नो जातिलाई बचाउनको लागि प्रार्थना गर्नुभयो। हरेकले आफूलाई परमेश्वरले जुन ठाउँमा आफूलाई राख्नुभएको छ त्यो चाहिँ बुझ्नु एकदम आवश्यक छ। परमेश्वरको विशेष योजना हुनसक्छ, तपाईँ जुन ठाउँमा हुनुहुन्छ त्यो ठाउँमा परमेश्वरले विशेष योजना राखेर तपाईँहरूलाई चाहिँ त्यो ठाउँमा राखेको हुनुपर्छ र मलाई पनि र तपाईँलाई पनि त्यो कुरालाई चाहिँ हामीले एकदम बुझ्न आवश्यक छ। बहाना बनाएर घमण्डतामा होइन, बहानामा होइन, निराशमा होइन, तर परमेश्वरले राख्नुभएको मलाई यो ठाउँमा उहाँको कामको लागि, उहाँको सेवाको लागि भनेर हामी एकदम त्यो कुरालाई बुझेर चाहिँ हामीले कदमहरू चाहिँ चाल्नु आवश्यक छ। जसरी एस्तर रानीले एकदम नम्रताका साथ आफ्नो जातिहरूको लागि उपवास बसेर प्रार्थना गर्नुभयो होइन। प्रभुको कामको लागि बलिदानी कदमहरू चाहिँ हामीले एकदम चाल्नुपर्छ। समय अहिले नै होइन, भोलि गरौँला भनेर होइन, भोलि आउला नआउला होइन, तर समय चाहिँ आज नै हो होइन। आफूलाई परमेश्वरले राख्नुभएको ठाउँमा बसेर आफूले पाएको सेवामा इमान्दार भएर बलिदानी कदमहरू चाहिँ हामीले चाल्नु आवश्यक छ। त्यसै कारण आज हामी आफैले आफूलाई निहालौँ, आफैले आफूलाई हेरौँ कि मेरो योजना, मेरो पहिचान चाहिँ के हो, परमेश्वरले मलाई संसारमा किन राख्नुभयो, मेरो जीवनको उद्देश्य के हो, मलाई कुन उद्देश्यको लागि परमेश्वरले यो ठाउँमा राख्नुभएको छ, त्यो कुरालाई चाहिँ आज तपाईँ र मैले चाहिँ एकदम मनन गर्नु आवश्यक छ। त्यसै कारण कदम आज नै चाल्नुहोस्। जसरी एस्तर रानीले मोर्दकैको कुरा सुन्ने बित्तिकै होइन एकदम हतार गरेर उहाँले कदम चाल्नुभयो। आज तपाईँ र मैले पनि तुरुन्तै कदम चालौँ होइन, एकदम तुरुन्तै अहिले नै उपवास बसेर हुन्छ, प्रार्थना गरेर हुन्छ, कसरी हुन्छ, प्रभुको निम्ति, उहाँको सेवाको निम्ति आज नै हामी एकदम बलिदानिक पूर्ण रूपले हाम्रो कदमहरूलाई हामी चालौँ, आफ्नो जिम्मेवारीहरू हामीले बुझौँ, आफ्नो जिम्मेवारीहरूलाई हामीले थाहा गरौँ र हाम्रो जिम्मेवारीहरूलाई हामी इमान्दारीपूर्वक परमेश्वरको महिमाको लागि चाहिँ हामी काम गरौँ। र यसमा चाहिँ कहिलेकाहीँ जसरी एस्तर रानीले चाहिँ आफू मात्र उपवास नबसेर होइन आफ्नो नोकर चाकर्नीलाई समेत उहाँले आग्रह गर्नुभयो, त्यसरी नै आज हामी हाम्रो सेवाको लागि हामी आफै मात्र नभएर, हामी आफूले मात्र कदम नचालेर हाम्रो परिवारलाई पनि राखेर, मण्डलीलाई राखेर होइन हामी अनुरोध गरौँ कि हाम्रो लागि प्रार्थना गरिदिनुहोस्। हामी प्रार्थना गरौँ, मिलेर प्रार्थना गरौँ होइन, परमेश्वरको सेवाको लागि प्रार्थना गरौँ भनेर हामीले चाहिँ परिवारलाई पनि हामीले यसमा तयारी गर्न सक्नुपर्छ। सबै मानिसलाई तयारीको आह्वान गरे, सबैजनालाई, चर्चमा, मण्डलीलाई, विश्वासीलाई, अगुवाहरूलाई, पास्टरहरूलाई अनि हाम्रो आफ्नै परिवारहरूलाई पनि आह्वान गरौँ र आफू त्यो गर्दा गर्दै आफू नाश हुनु भरे पनि हामी तयार रहौँ होइन। हामीलाई कुनै फाइदा छैन त्यो कुरा गरेर होइन, हामी नाश हुनु परे पनि त्यसको लागि चाहिँ हामी एकदम अडिग भएर यो चाहिँ मेरो आफ्नो लागि होइन, मेरो फाइदाको लागि होइन, तर परमेश्वरको महिमाको लागि भनेर एकदम लागि परेर हामी चाहिँ कदमहरू चाल्नु आवश्यक छ। हरेकले प्रभुको कामलाई चाहिँ बलिदानिक र जोखिमपूर्ण कदमहरू चाल्नु पर्छ, ढिला गर्नु हुँदैन। समय चाहिँ अहिले नै होइन, परिस्थितिहरू जोखिमपूर्ण हुन्छन्। सेवकाई गर्ने क्रममा, मिनिस्ट्री गर्ने क्रममा, जागिर गर्ने क्रममा, बिजनेस गर्ने क्रममा विभिन्न प्रकारका उतार चढावहरू चाहिँ हाम्रो जीवनमा आउन सक्छ होइन, विभिन्न जोखिमपूर्ण अवस्थाहरू हाम्रो जीवनमा आउन सक्छ। तर ती सबै परिस्थितिमा पनि, ती सबै अवस्थामा पनि होइन, प्रभुको लागि तुरुन्तै आज हामी कदम चाल्नु आवश्यक छ। यदि हामीले कदम चाल्यो भने मात्र प्रभुले अचम्मका कामहरू हाम्रो जीवनमा, हाम्रो परिवारको जीवनमा, हाम्रो मण्डलीको जीवनमा र हाम्रो विश्वासीको जीवनमा काम गर्नुहुन्छ। जसरी एस्तर रानीले तुरुन्तै कदम चालेर उपवाससहित प्रार्थना गरेर आफ्नो जातिहरूलाई बचाउनु भएको थियो, त्यसरी नै आज हामीले पनि तुरुन्तै कदम चालेर हैन परमेश्वरको महिमाको लागि, परमेश्वरको सेवाको लागि चाहिँ हामी अघि बढ्नु आवश्यक छ। र बलिदानी कदमहरू चाहिँ जोखिमपूर्ण हुन्छन्, डराउनु हुँदैन। प्रार्थना उपवासका साथ हामी निरन्तर अघि बढ्नु आवश्यक छ र हामी कुन उद्देश्यको लागि जन्मेको हो त्यो बुझ्नु आवश्यक छ। परमेश्वरले हामीलाई किन चुन्नुभयो? हजारौँ लाखौँ करोडौँ मानिसहरूको बीचबाट तपाईँ र मलाई नै किन चुन्नुभयो होइन? तपाईँ र मलाई नै किन बोलाउनु भयो त? उहाँको कामको लागि, उहाँको सेवाको लागि र उहाँको महिमाको लागि। र परमेश्वरले आज तपाईँ र मलाई जुन स्थानमा राख्नुभएको छ त्यो स्थानको दुरुपयोग गरेर होइन, त्यो स्थानको गलत प्रयोग गरेर होइन, तर सही प्रकारले त्यो स्थानको आदर सम्मानका साथ परमेश्वरको महिमाको लागि, परमेश्वरको सेवाको लागि चाहिँ हामी निरन्तर अगाडि बढ्नु आवश्यक छ। हरेकले प्रभुको सेवामा बलिदानी कदमहरू चाल्नुपर्छ। तपाईँले, मैले, मण्डलीमा भएका जति पनि विश्वासीहरू छन् उहाँहरू सबैले चाहिँ बलिदानिक र जोखिमपूर्ण कदमहरू चाल्नु आवश्यक छ। प्रश्न गर्न चाहन्छु अन्तिममा, के तपाईँ तयारी हुनुहुन्छ यसको लागि? हामी प्रार्थना गरौँ र हामी अहिले नै हो, समय फर्केर आउँदैन, भोलि समय छैन, अहिले नै हो समय। त्यस कारणले अहिले नै हामी बुझौँ, थाहा गरौँ कि हाम्रो उद्देश्य, हाम्रो दर्शन, हाम्रो योजना परमेश्वरले हाम्रो जीवनमा के राख्नु भएको छ, त्यो कुरालाई बुझेर परमेश्वरले राख्नुभएको ठाउँमा बसेर सही प्रकारले इमान्दारिताका साथ, नम्रताका साथ, प्रेमका साथ, सद्भावका साथ परमेश्वरको सेवामा चाहिँ हामी लागि परौँ। चाहे सङ्कष्टपूर्ण समय आओस्, चाहे जोखिमपूर्ण अवस्थाहरू आओस्, तर पनि प्रार्थना उपवासका साथ वचन अध्ययन गर्दै, वचन मनन गर्दै, वचन पालन गर्दै हामी उहाँको सेवाको लागि निरन्तर अगाडि बढौँ। यही उत्साह दिन चाहन्छु। आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, आज फेरि हामी तपाईँलाई धन्यवाद दिँदछौँ। जसरी हामीले एस्तरको पुस्तकबाट अध्ययन गऱ्यौँ कि एस्तर रानीले जसरी आफ्नो जातिलाई बचाउनको लागि जुन प्रकारको एउटा बलिदानिक कदम उठाउनु भएको थियो, हामीलाई सहायता गर्नुहोस् कि हामी पनि तपाईँको सेवाको लागि निरन्तर अघि बढ्न सकौँ। हाम्रो परिवारलाई, हाम्रो मण्डलीलाई, हाम्रो विश्वासीलाई र यस देशलाई तपाईँको महिमाको लागि हामी उठाउन सकौँ भनिकन प्रार्थना गर्दछौँ। धन्यवाद दिँदछौँ प्रभु, तपाईँलाई महिमा होस् येशू प्रभुको नाममा, आमेन। जय मसीह।
वचनको उत्साह, प्रार्थनाको शक्ति र आशिष गवाही बाँड्न खुसीको खबर सधैँ तपाईँहरूको साथमा। कृपया हाम्रो यस पेजलाई लाइक, सेयर र फलो गरिदिनुहोला। धन्यवाद।